हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 430 संक्रमित थपिए, 5 जनाको मृत्यु। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुल्यो। स्थानीय तहलाई सार्वजनिक खर्चमा मितव्ययिताको मापदण्ड खुकुलो। अब लाइसेन्स ट्रायलमा सामान्य गल्तीले फेल नहुने। र बीआरआईतर्फ संकेत गर्दै ओलीले भने, ऋण लिएर घिउ खाने सिद्धान्त अपनाउँदैनौँ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 430 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,65,698 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार 390 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,59,358 पुगेको छ। हाल देशभर 4,408 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 5,300 PCR परीक्षण भएको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1932 पुगेको छ। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू नगर्न भन्दै परेको रिट सर्वोच्च अदालतले खारिज गरिदिएको छ। यो सँगै नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुलेको छ। अदालतका प्रवक्ता भद्रकाली पोखरेलले न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले नयाँ पाठ्यक्रम रोक्न भन्दै परेको रिट खारेज गर्दै निर्देशनात्मक आदेश दिएको बताए। नयाँ पाठ्यक्रम लागू गर्न नहुने भन्दै भागवत आचार्य लगायतले पाठ्यक्रम विकास केन्द्र पोखरा विश्वविद्यालय, मध्यपश्चिम सुदूरपश्चिम पूर्वाञ्चल काठमाडौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। नेपालमा 10-10 वर्षमा पाठ्यक्रम परिमार्जन हुने व्यवस्था अनुसार शिक्षा मन्त्रालयको स्वीकृतिमा पाठ्यक्रम विकास केन्द्रले यो वर्ष कक्षा 1 र 11 मा नयाँ पाठ्यक्रम लागू गर्ने निर्णय गरेको थियो। सरकारले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड स्थानीय तहको हकमा खुकुलो बनाइदिएको छ। अर्थ मन्त्रालयले यसअघि मापदण्डले तोकेका कतिपय प्रावधानमा संशोधन गर्दै स्थानीय तहलाई खर्च गर्न सहज हुने गरी नयाँ निर्णय गरेको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड अनुसार यो वर्ष सवारी साधन किन्न, करारमा कर्मचारी राख्न वा सेवा सुविधा थप गर्न अनिवार्य अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने हो। तर स्थानीय सरकारको हकमा भने सम्बन्धित कार्यालयले निर्णय गरे पुग्ने भएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अर्थ मन्त्रालयले यसबारे 14 पुसमा निर्णय गरी सबै स्थानीय तहमा पठाएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्डले यो वर्ष सार्वजनिक निकायको दरबन्दीभित्रको कार्यालय सहयोगी र सवारी चालकको पदमा बाहेक ज्यालादारी वा करारमा थप आर्थिक दायित्व सिर्जना हुने गरी नयाँ नियुक्ति गर्न पाइने छैन। तर करारमा राख्न सकिने पदको स्थायी दरबन्दी रिक्त भएको अवस्थामा भने अर्थ मन्त्रालयको पूर्व स्वीकृतिमा सङ्घीय मामिला तथा सामान्य प्रशासनको अनुमति लिएर कर्मचारी भर्ना गर्न सकिने प्रावधान थियो। तर नयाँ व्यवस्था अनुसार स्थानीय तहले कार्यपालिकाबाट निर्णय गरी नियुक्ति गर्न सक्ने भएका छन्। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षाको निर्देशिका परिवर्तन गर्ने तयारी गरेको छ। अब प्रयोगात्मक परीक्षा ट्रायल दिँदा प्रयोग गरिने विभिन्न प्राविधिक प्यारामिटरलाई निश्चित अङ्क भार दिएर पूर्णाङ्क फुल मार्क गरिने भएको छ। सवारीको ट्रायल परीक्षा दिँदा तोकिएको उत्तीर्णाङ्क पास मार्क ल्याउनु पर्ने व्यवस्था गर्न लागि हो। अहिले प्रयोगात्मक परीक्षा सबैका लागि प्यारामिटरमा 100% अङ्क ल्याउनुपर्छ। ट्रायल दिँदा एउटा मात्रै गल्ती भयो भने परीक्षामा फेल गराइन्छ। हाल प्रयोगात्मक परीक्षा दिँदा सडकमा राम्रो सवारी चलाउन नसक्नेले पनि सबै प्यारामिटर सजिलै पार गर्न नसक्ने अवस्था रहेकाले अब उत्तीर्णाङ्क तोकेर परीक्षा लिने व्यवस्था गर्न लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीले बताए। अब ट्रायलको पूर्णाङ्क 100 हुने र 60 आउनेहरू पास हुने उनले जानकारी दिए। प्यारामिटर र त्यसका लागि अङ्क कति राख्ने भन्ने बारे हाल छलफल चलिरहेको उनले बताए।
र प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँगको ऋणतर्फ संकेत गर्दै ऋण गरेर घिउ खाने सिद्धान्त आफूले नअपनाएको स्पष्ट पारेका छन्। चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सञ्चालन हुने विकास परियोजनाका लागि चीनसँग लिने ऋणतर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। जी न्युज नेटवर्कको अनलाइन टेलिभिजन WION लाई दिएको अन्तर्वार्ताको क्रममा चार्वाक दर्शकको मुख्य प्रसङ्गलाई स्मरण गर्दै आफ्नो क्षमता बिर्सिएर हैसियतभन्दा बढी ऋण नलिने प्रसङ्गलाई उठान गरेका हुन्। चार्वाक दर्शकले भन्छ, यावत जीवेत सुख जीवेत ऋण कृत्वा घृत पिबेत भस्मीभूतस्य देहस्य पुनर्जन्म कुत भवेत। अर्थात् जति जिउँछौ सुखसँग जिउने गर, ऋण गरेर भए पनि घिउ पिउने गर, मरेपछि भस्म हुने यो देहको पुनर्जन्म कसरी हुन्छ? यो श्लोकमा चार्वाक दर्शकको मुख्य श्लोक हो। यसमा पुनर्जन्मको नाममा इमान र सत्कर्म भनेर मान्छे जीवनभर दुःख सहेर बस्ने कामलाई विरोध गरिएको छ। आम्दानीको आधार जेसुकै होस् तर बाँचुन्जेल मोज मस्ती गर्नुपर्छ भन्ने मान्यतालाई जोड दिन्छ। तर ओलीले भने यो सिद्धान्त आफूहरूको नभएको बताएका छन्। उनले अन्य मुलुकबाट झैँ नेपालले चीनबाट पनि ऋण लिने र त्यसको मात्रा भने धेरै नहुने बताए। प्रधानमन्त्री ओलीले भने हाम्रो स्रोत र साधन पर्याप्त छैनन्, हामीलाई सहयोग, लगानी र कहिलेकाहीँ ऋण पनि चाहिन्छ, तर यो हामी एकदमै होसियारपूर्वक लिन्छौँ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 430 संक्रमित थपिए, 5 जनाको मृत्यु। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुल्यो। स्थानीय तहलाई सार्वजनिक खर्चमा मितव्ययिताको मापदण्ड खुकुलो। अब लाइसेन्स ट्रायलमा सामान्य गल्तीले फेल नहुने। र बीआरआईतर्फ संकेत गर्दै ओलीले भने ऋण लिएर घिउ खाने सिद्धान्त अपनाउँदैनौँ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।